Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
2063 चैत्र 7 गते रौतहटको गौर बजारमा भएको नृशंस नरसंहारको सन्दर्भमा विभिन्न किसिमका परस्पर विरोधी कुरा बाहिर आइरहेका छन्। सरकारका उपप्रधान एवं रक्षामन्त्री इश्वर पोख्रेलले हत्याकाण्डको छानबिन हुने बताएपछि गौर हत्याकाण्ड फेरि चर्चामा आएको छ। त्यति मात्र होइन, भिआइपीहरू विभिन्न अभियोगमा गिरफ्तार भइरहेका बेला सरकारकै उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवको राजनीतिक भविष्य समेत अनिश्चितको भुमारीमा छ। गौर हत्याकाण्डका मुख्य योजनाकार मानिएका यादव अहिले संविधान संशोधनको एजेन्डा तेर्साएर सरकारसँग बार्गेनिङ गरिरहेका छन्। उनीमाथि कारवाही हुन सक्ने अनुमान पनि गरिएको छ। नरसंहारको वास्तविक तथ्य के हो त? पत्रकारिताको दृष्टिकोणले समेत सत्य तथ्य बुझ्न र घटनाको अध्ययन गरी यथार्थ विवरण प्रकाशनमा ल्याउन विभिन्न सञ्चार माध्यममा कार्यरत सञ्चारकर्मीहरूको एक स्थलगत अध्ययन टोलीले चैत्र 12 र 13 गते घटनाका प्रत्यक्षदर्शी एवं सहभागीहरू तथा जिल्ला प्रहरी प्रमुख एसपी रामकुमार खनालसँग समेत व्यापक सोधपुछपछि प्राप्त तथ्यहरूका आधारमा तयार गरिएको संक्षिप्त घटना विवरण यस प्रकार रहेको छ। रौतहट जिल्लाको गौर बजारमा भएको यो विभत्स नरसंहार 2063 चैत 7 गते बिहिबार 2:05 जाँदा सुरु भएको हो। हत्याकाण्डको सुरुवात उपेन्द्र यादवको नेतृत्वमा रहेको मधेसी जनाधिकार फोरम र नेकपा माओवादी निकट मधेसी राष्ट्रिय मुक्ति मोर्चाको बीच एकै स्थानमा कार्यक्रम गर्ने सिलसिलामा भएको देखिन्छ। फोरमको कार्यक्रम प्रचार हुनुभन्दा पहिल्यै सो स्थानमा गर्ने भनी टुङ्गो लागिसकेको माओवादी निकट विषाद माझी मुक्ति मोर्चाको कार्यक्रमको सट्टामा मोर्चाले त्यस दिन कार्यक्रमको आयोजना गरेको र आन्तरिक रूपमा प्रचार समेत गरेको थाहा लाग्यो। तर सोही कार्यक्रमसँग जुदाउँदै फोरमले पनि त्यही दिन कार्यक्रम गरेको स्थलगत अध्ययनबाट बुझियो। कार्यक्रम जुधेपछि सम्भावित भिडन्त टार्न मोर्चा पक्षले फोरमका जिल्ला अध्यक्ष अमर यादवलाई कार्यक्रम सार्न अनुरोध गरेको, तर नमानेपछि समय अघिपछि पारेर शान्तिपूर्ण रूपमा कार्यक्रम गर्ने सहमति भएको जानकारी माओवादी पक्षबाट पाइयो। त्यही अनुसार फोरम र मोर्चाको मञ्च करिब 60 मिटर दूरीको फरकमा बनेको पनि थियो। सहमति अनुसार फोरमको कार्यक्रम सकिएपछि मोर्चाको कार्यक्रम गर्ने समझदारी अन्तर्गत मोर्चाको जुलुस बजार परिक्रमा गरिरहँदा बन्दुक, पड्का, लाठी, चुपीसहितको फोरमको उत्तेजित जत्थाले अचानक मधेसी राष्ट्रिय मुक्ति मोर्चाको मञ्च तोडफोड गरेपछि स्थिति बिग्रिएको थियो। मधेसी मुक्ति मोर्चाको जुलुस पुगेपछि फोरमको कभरमा भारतबाट झिकाइएका हतियारधारी गुण्डाहरूको जत्थाले मञ्चको दक्षिण पश्चिम स्थित पहेँलो रङको घरबाट अचानक पिस्टनबाट फायर गरेपछि र आफ्नो मञ्च भत्ताइएको देखेपछि आक्रोशित बनेका मोर्चाका कार्यकर्ताहरूले फोरमको मञ्च तोडफोड गर्न थाले। त्यही बीचमा वरिपरिका अन्य घरहरू र सभास्थल नजिकका पानी ट्याङ्कीमा समेत लुकेका फोरमका कार्यकर्ता तथा भारतीय गुण्डाहरूले स्वचालित हतियार तथा AK-47बाट फायरिङ गरेको कुरा माओवादी निकट वाइसिएलका गौर उपाध्यक्ष लक्ष्मण प्रसाद यादव हिमालले बताएका छन्। उनका अनुसार फोरमका बिन्दबासिनी साहिनीले पहिलो फायर गरेका हुन्। त्यसपछि पानी ट्याङ्की, जीविसा सभापतिको निवास र फोरमकै मञ्च अगाडिको घरमा 303 SM जीफेन्स माउजर र ग्रेनेडहरू अत्याधुनिक हतियार प्रयोग गरी रौतहटमा भूपुर जनसरकार प्रमुख बिन्दुश्वर यादवले बताएका छन्। मधेसी राष्ट्रिय मुक्ति मोर्चाको मञ्चलाई केन्द्रित गरी सो आकारमा घेराउ गरी आक्रमणमा गर्न थालिएपछि चारैतिर भागदौड र कोकोहोलो मचिएको थियो। त्यही दौरानमा 5 जना मधेसी राष्ट्रिय मुक्ति मोर्चाको कार्यकर्ताहरू घटनास्थलमै मारिएका थिए। पुरानो राइस मिल चौरस्थित मधेसी राष्ट्रिय मुक्ति मोर्चाको मञ्च वरिपरि नै छ। 5 जनाको कार्यकर्ताहरूले हत्या भयो। गोली लगाई घाइते भएकाहरूलाई लाठी, प्रहार र खुकुरीद्वारा निर्मम ढङ्गले फायर गरी हत्या गरिएको वाइसिल उपाध्यक्ष लक्ष्मण यादवले दावी गरेका छन्। उक्त घटनामा मारिएको प्रतिमा खातुनलाई दर्जनौं फोरमका कार्यकर्ताहरूले बलात्कार गरी छटपटाइरहेकी अवस्थामा आगो लगाई हत्या गरे। सोही अनुसार निर्मम हत्या अजमनिया बोधिमाई मन्दिरमा भएको छ। घटना गौरमा करिब 5 किलोमिटरको दूरीमा रहेको बोधिमाई मन्दिरमा पूर्व सर्लाहीतर्फ भोग्दै गरेका मधेसी राष्ट्रिय मुक्ति मोर्चाको कार्यकर्ताहरूलाई फोरमका कार्यकर्ताहरू तथा भारतीय पेशेवर हतियारहरूले बागमती नदीबाट कब्जा गरेर ल्याई माओवादीलाई बलि दिनुपर्छ भन्दै सामूहिक रूपमा 11 जनाको नृशंस हत्या गरेका छन्।
उक्त घटनामा हत्या गरिएका रेखा परियार, उषा थापा र सरस्वती उप्रेतीलाई फोरमका कार्यकर्ताहरूले दर्जनौं पटक बलात्कार गरी गुप्ताङ्गमा बाँसका लाठी घोचेर स्थान काटेर तडपाई तडपाई जिउँदै आगो लगाएका थिए। सेतै फुलेका करिब 70 वर्षीय प्रत्यक्षदर्शी एक वृद्धले त्यस्तो घटना आफूले जिन्दगीमा नदेखेको बताएका छन्। आक्रोश र आतंकित भावमा ती वृद्धले बलात्कृत महिलाहरूले आफूहरूको बिहे गर तर नमार भनेर अनुनय विनय गर्दा पनि फोरमकर्ता ती बलात्कारीहरूले उनीहरूलाई छोड्नुको सट्टा जिउँदै आगोमा लगाएर मारेको बताए। उनीहरूलाई पड्का, इट्टा, ढुङ्गाले निर्मम प्रहार गरी हत्या गरिएको थियो। घटनास्थलमा रहेका गाउँलेहरूलाई खेदेर र घटनाबारे बताएर मार्न धम्की समेत दिएको थियो। त्यसैगरी अर्को घटना गौर बजारभित्रै रौतहट गेस्ट हाउस नजिक रहेको एउटा फुसको घरमा लुकिबसेका मोर्चाका कार्यकर्ताहरूलाई बाहिरी थुती गोली हानेर भाला, खुकुरी, ढुङ्गा, इट्टाले कुटी कुटी मारेको कुरा घटनाबाट भाग्न सफल बिन्दुश्वर यादवले बताए। उनका अनुसार घरमा छतमा बसेका फोरमका कार्यकर्ता तथा समर्थकहरूले भागेर लुकेका मोर्चाका कार्यकर्ताहरू बसेको ठाउँ देखाएका थिए र एक एक गरी निर्मम ढङ्गले हत्या गरिएका छन्। हत्याहरू हात हतियारसहित आफूहरू माथि जाई लागिरहँदा प्रहरीले मुखदर्शक भएर हेरेको उनको दाबी छ। अर्को घटना गौरबाट करिब 1 किलोमिटरको दूरीमा रहेको लक्ष्मीपुर गाउँमा भएको छ। त्यहाँ एक घरमा शरण लिएर बसेको रमाकान्त चौधरीलाई करिब 10-15 जना फोरमका कार्यकर्ताले घरबाट निकालेर भाग्दै गर्दा लखेटी लखेटी हत्या गरी बाँसको झाङमा लगेर फालिदिएका थिए। नाम नबताउने शर्तमा स्थानीय एक किसानले ती अपराधीहरूले मारिसकेपछि रमाकान्तसँग भएका मोबाइल, कागजपत्र र नगद रुपियाँ समेत लुटेर लगेको र साँझपख प्रहरीहरू आई उक्त लास लगेको बताएका छन्। यसैगरी नेपाली सेनाले भद्रकाली गढ रहेको स्थान नजिकैको सिर्सिया र मडवालाको चौर छेउ अन्य 3 जनालाई फट्टा, ढुङ्गा र इट्टा प्रहार गरी अशक्त घाइते बनाई गहुँबारीमा घिसारी घिसारी मारेका निशान अहिले पनि देख्न सकिन्छ। टोली घटनास्थल पुग्दा हत्याको क्रममा मिचिएको गहुँमा रगतै रगतको टाटो र रक्तरञ्जित कपडा त्यही थियो। अर्का एकजना मोर्चा कार्यकर्तालाई राष्ट्रिय वाणिज्य बैङ्कको नजिकै हत्या गरी नालामा फालिएको नाम बताउन डराउने स्थानीय प्रत्यक्षदर्शीहरूले बताएका थिए। मारिएकाहरू अधिकारीहरूलाई स्वचालित हतियारले गोली हान्नुका साथै बाँसको फट्टा, ढुङ्गा, इट्टाले टाउको र मुखमा थिचेर धारिलो हतियार प्रहार गरेर टाउको लगायत संवेदनशील स्थानहरूमा जथाभावी घोचेर महिलाहरूलाई बलात्कार गरी स्तन काटेर छटपटाइरहेको अवस्थामा जिउँदै आगो लगाएर हत्या गरिएको थियो। घटनाको प्रकृति हेरेर मारिनेहरूको पक्ष एकतर्फी हुनु र स्थानीय प्रत्यक्षदर्शीहरूको भनाइमा समेत उक्त घटना दोहोरो निर्भर थिएन। नाम बताउन नचाहने थुप्रैजनाले टोलीलाई बताए अनुसार मधेसी राष्ट्रिय मुक्ति मोर्चाको कार्यकर्ताहरू निशस्त्र थिए। उनीहरूको प्रतिशोध गर्न पाइएन। त्यही कारणले फोरमका सशस्त्र कार्यकर्ताहरूले ज्यान बचाउन भाग्दै गरेका निशस्त्र र आतंकित मोर्चा कार्यकर्ता तथा सर्वसाधारणहरूलाई गौरभन्दा 7-8 किलोमिटर टाढासम्म गौडा कुरेर तथा लखेटी लखेटी हत्या गरेको पाइएको छ। त्यही क्रममा कतिपय मोर्चा कार्यकर्ताहरूले चाहिँ आफू फोरम कार्यकर्ता रहेको बताउँदै ज्यान जोगाउन सकेका थिए। जनता अझै पनि निकै त्रसित छन्। उनीहरूले ढुक्कसँग बस्न पाएका छैनन्। माओवादी बदला लिने हल्काका कारण घटनाको 4-5 दिनसम्म पनि बजार खुल्न सकेको थिएन। तर माओवादीले नरसंहारमा जनताको कुनै दोष नरहेको र अपराधी बाहेक अरूलाई केही नहुने कुरा बताएपछि बिस्तारै जनजीवन सहज हुँदै गएको पाइएको थियो। टोली घटनास्थल पुग्दा बजार भर्खर भर्खर खुल्न थालेको पाइयो। बजारमा अलि टाढाका घटनास्थल वरिपरिका 50 घर परिवारका जनता अझैसम्म पनि विस्थापित छन्। उनीहरू अझै पनि हत्यारा गुण्डाहरूले रातारातमा मोटरसाइकलमा आएर गोली पड्काउने तथा धम्की दिइरहेको बताउने गरेका थिए। उनीहरूका अनुसार हत्यारा गुण्डाहरूले तिनीहरू गाउँ छोडेर जाऊ, माओवादीलाई यहाँबाट सिद्धाउनुपर्छ, तिमीहरू गएनौ भने मर्छौ भन्दै थर्काउने गरेका छन्। ज्यान जाने डरले नाम नखुलाउने शर्तमा उनीहरू भन्छन् ती हत्यारा फटाहरू अझै पनि यहीँ वरिपरि घुमिरहेका छन्, तर प्रहरी प्रशासनले कुनै वास्ता गर्दैन। तथापि जिल्ला प्रहरी कार्यालय गौरका एसपी रामकुमार खनाल भने त्यस घटनामा भइसकेपछि आफू नै 4 पटकसम्म गइरहेको जनता आतंकित भएर आफूहरूसित पनि बोल्न नचाहेको दावी गर्छन्। हाम्रो ठम्बाई जनताले स्थिति निकै दयनीय छ। बेलैमा प्रशासनले सुरक्षाको प्रबन्ध नमिलाउने हो र माओवादी पार्टी त्यसअनुसारको वातावरण तयार नगर्ने हो भने उनीहरू गाउँ तथा माओवादी पार्टी समेत पलायन हुने मानसिकतामा छन्। मर्नुभन्दा बौलाउनु निको भन्ने यथार्थ लागू भएको छ उनीहरूमा त। उनीहरू मुखै फोरेर भन्न विवश भएका छन्। माओवादीको हतियार र जनसेना कन्टोनमेन्टमा बस्ने, प्रहरी प्रशासनले सुरक्षा दिन नसक्ने र गुण्डाहरूसँग मिल्ने वा आफै डराउने र भाग्ने, गुण्डाहरूले दिन दहाडे सर्वसाधारणलाई मार्ने धम्की दिने, यस्तो भएपछि हामीहरू कति दिन कसरी बस्ने?
गाउँको हत्याकाण्डमा प्रहरी निरीह र रमिते बनेको पाइएको छ। घटनामा घाइते भएका र बल्ल तल्ल बाँच्न सफल व्यक्तिहरूको भनाइअनुसार गोली चलाउने भागाभाग हुँदा आफूहरू पुलिसको शरण माग्दा जाँदा उनीहरूले सुरक्षा दिनुको सट्टा उल्टै हिजोको युद्धकै बेलाको बदला स्वरूप छोप्दै फोरमेहरूलाई नै बुझाउने गरेको आरोप छ। उनीहरूले हतियारसहित फोरमका कार्यकर्ताहरूले मोर्चाका कार्यकर्ताहरूलाई लखेटिरहँदा कारबाही गर्नुको सट्टा उल्टै उक्साइरहेको पीडितहरूले बताएका थिए। गौर हत्याकाण्डको जिम्मेवारी प्रहरी प्रशासनले लिनुपर्छ भन्ने प्रश्नमा एसपी रामकुमार खनाल भन्थे, हामीहरू सुरक्षा प्रबन्ध नमिलाइएको भए अझ बढी हत्या हुने थियो। तर पीडितहरूका अनुसार एसपी खनाल नै फोरमसँगको साँठगाँठ रहेको बताउँछन्। गोली चलिरहँदा मानिसहरू भागिरहँदा मारिरहँदा अपराधीहरूलाई गिरफ्तार गर्नुको सट्टा उल्टै नाइके उपेन्द्र यादबलाई स्कटिङ गरी भारत पुर्याउनु र घटनास्थलमा अपराधीहरूलाई उक्साउने मोर्चाका कार्यकर्ताहरूलाई धकेल्दै फोरमलाई नै बुझाउने गरेको हुँदा गौरमा प्रहरी निरीह र प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न रहेको स्थानीयवासी बताउँछन्। एसपी खनालले चाहिँ उपेन्द्र यादबलाई आफूले नचिनेको, नदेखेको र कहिले नभेटेको दावी गरेका थिए। प्रहरी फोरमको आगलागी गरेको भन्सार कार्यालयको सुरक्षार्थ खटिएका इन्सपेक्टर ध्रुव राउत असाई, राजकुमार शाह र त्यस दिन आफूहरूलाई कार्यालयको विशेष सुरक्षा गर्दा आदेश आएको बताउँछन्। एसपी खनाल र इन्सपेक्टर राउत आफूहरूले त्यहाँ ठूलो दुर्घटना हुनबाट जोगिएको दावी गर्छन्। उनका अनुसार प्रहरीले संयमता नअपनाएको भए त्यहाँ अझ बढी मानिसहरू मारिने थिए। नरसंहारमा मुख्य योजनाकार उपेन्द्र यादब र उसलाई नजिकबाट सहयोग गर्ने अपराधी गिरोहहरूको बबन सिंह, ललन सिंह, चन्द्रिका सिंह, भूषण सिंह, अजय गुप्ता, बाबुलाल शाह, गौरी शङ्कर, गगनदेव बैठा, शम्भु शाह, बलराम सिंह कुँवर, गणेशमान यादव लगायतका रहेका छन्। चन्द्रिका सिंह, अजय गुप्ता, बलराम सिंह कुँवर योजनाका मुख्य नायकहरू भएको माओवादीहरूले बताएका थिए। अजय गुप्ता शाही सत्ताका मेयर हुन् भने बाबुलाल, गौरीशङ्कर भूपू मेयर र बलराम सिंह कुँवर भ्रष्ट भूतपूर्व र न्यायाधीश र शम्भु शाह खुखार मानव तस्कर भएको बताइन्छ। रौतहटको सिर्सिया हजमिया गौर भारतको सीतामढी, ब्रह्मपुरी, रोहितारी क्षेत्र इन्डियनहरूको गढ मानिन्छ। रक्सीका भट्टीहरू चलाउने गिरोहहरूलाई तालिम दिने, हात हतियार खरिद तथा सप्लाई गर्ने यिनीहरूको पेसा नै भएको जनसमुदायहरू बताउँछन्। पञ्चायतकालमा खुखार मण्डलले तस्कर जनयुद्धको सुरुवात भएपछि जनकारवाहीमा परी विस्थापित भएका र माओवादी प्रतिकार समिति समूहमा संलग्न हिजो आज मधेसी फोरम नामक अपराधी गिरोहमा यी व्यक्तिहरू संलग्न रहँदै आएका छन्। यस गिरोहमा कतिपय दलका अपराधी व्यक्तिहरू पनि संलग्न रहेको स्थानीय माओवादीहरू बताउँछन्। घटना सुनियोजित देखिन्छ, किनकि हत्याकाण्डमा एकतर्फी रूपमा मोर्चाका कार्यकर्ता मात्र मारिएका छन्। मोर्चा र फोरमबीच झडप वा भिडन्त भने अहिलेसम्म आएका समाचारहरू घटनास्थलको अध्ययनपछि साँचो मान्न सकिन्न। हत्यामा भारतीय गुण्डाहरूको समेत प्रयोग भएको छ। हत्या अत्यन्तै पाशविक, जङ्गली, बर्बर र निर्वंश। महिलाहरूको स्तन काटेर बलात्कार गरेर योनिमा लट्ठी घुसाएर ढुङ्गाले टाउकोमा हानेर काटेर मन्दिरमा घुमाएर अति बर्बर ढङ्गले मारिएको छ। पेशेवर गुण्डा हत्यारा बाहेक राजनीतिक विचारमा चल्नेहरूबाट यस्तो जघन्य अपराध हुन सक्दैन। घटनाको स्थलगत अध्ययन र प्राप्त तथ्यहरूको आधारमा विश्लेषण गर्दा कार्यक्रमको विवादको न्यु बनाएर यो घटना सुनियोजित देखिन्छ। फौजी तालिम प्राप्त व्यक्तिहरूबाट यहाँबाट फायर खेल्ने खोल्ने मोर्चाका कार्यकर्तालाई कसरी घेरमा पार्ने भनेर पहिले नै योजना बनाएको देखिन्छ। शान्तिपूर्ण आन्दोलनमा लागेको दावी गर्ने फोरमले हतियारधारी जत्थाको प्रयोग गरी मचाएको गौर नरसंहारको लोकतन्त्र मास्न र संविधान सभा हुन नदिन ठूलो षड्यन्त्र भइरहेको कुरा उजागर गरिन्छ। पत्रकारको टोलीले गरेको स्थलगत अनुगमनपछि तयार पारिएको रिपोर्टलाई आधार बनाएर त्यति बेलाको मूल्याङ्कन मासिकमा दीप खनालले समाचार लेखेका थिए। शान्ति प्रक्रिया पछि भएको यति बर्बर हत्याकाण्डको आजसम्म अनुसन्धान हुन सकेको छैन। बलात्कार प्रयासको अभियोगमा बालवाला सभामुख गिरफ्तार पर्नु, सामूहिक हत्याको अभियोगमा पूर्व मन्त्री आलम गिरफ्तार पर्नु, तर 28 जनाको सामूहिक हत्या गर्ने उपेन्द्र यादबलाई झण्डा हलाउँदै सरकारमै बसिरहनु निर्धाकका लागि न्याय कसले दिन्छ भन्ने प्रश्न समेत उठेको छ। सरकारका उप प्रधानमन्त्रीले गौर हत्याकाण्डको छानबिन हुने संकेत गरेर पीडितहरूलाई केही आशावादी बनाएका छन्, तर सरकारमाथि विश्वास गर्न सकिने अवस्था छैन। उपेन्द्रले संविधान संशोधनको न्यु बनाएर सरकारबाट बाहिरिने चेतावनी दिइरहेका बेला सरकारले उनलाई गिरफ्तार गरी अनुसन्धान प्रक्रिया अघि बढाउन ढिला गर्नु भने पटक्कै हुँदैन।